Welcome back my YouTube channel Twin CBC। साथीहरू, आज चाहिँ शनिबार हो। मैले चाहिँ आज पोस्ट गर्दैछु आइतबार। अनि मैले चाहिँ मकै खोसल्दैछु कि अनि खानासाना पकाउँदै अनि मकै खोसल्छु। अनि यो मकै यस्तो कालो निलो भएको थियो, अनि रोपाइ गर्नाले अनि त्यो मकै खोसल्न पाएको थिएन। अनि मेरो हातमा फेरि चुरा नभएर नराम्रो नराम्रो देखिया रहेछ, चुरा फुट्यो, त्यही भएर लाउनु पर्ला भनेपछि पछि। जस्तै मेरो शनिबारको आजको भिडियो तपाईँलाई कस्तो लाग्नेछ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। मैले चाहिँ मकै खोसल्दैछु साथीहरू। मैले चाहिँ खाना पकाउँदै अनि पछि मकै खोसल्दै गर्दैछु। मैले चाहिँ ग्यास भराइसकेको छु। मैले चाहिँ आज ग्यासमै खाना पकाएको छु भन्नुपर्छ। अनि अलिअलि पैसा थियो गहुँ बिक्री गरेको, त्यही पैसाले चाहिँ मैले ग्यास भराएर चाहिँ मैले यसरी आलुको भुजिया तरकारी बनाएको छु, भाटा र मिसाएर आफ्नै बारीको भाटा साथीहरू। त्यतिकैमा त्यसपछि दिदी आउनुहुन्छ, म खोसल्दै गर्ने क्रममा दिदीले चाहिँ अनि दिदी र म मिलेर मकै खोसल्छौँ। दिदीले चाहिँ के भन्नुभएको छ भने सहकारीमा घाँस खान बोलाएको छन्, जानेलाई जाउँ भन्नुहुन्थ्यो। मैले चाहिँ यति मकै खोसल्ला, म दिदी मिलेर जाउँला भनेर भने। त्यसपछि अनि दिदी पनि आउनुहुन्छ, लाग्दिनु दिदी भने दिदीले पनि यसो मकै खोसल्दै हुनुहुन्छ। अनि दिदी मिलेर अनि हामी चाहिँ मकै खोसल्छौँ साथीहरू। अनि देख्न सक्नुहुन्छ, त्यही पनि आउनु दिदी आउनु न भनेर भने दिदी पनि आउनुभएको थियो।
दुईवटा दिदी बहिनी मिलेर चाहिँ मकै खोसलेका थियौँ।
साथीहरू मकै खोसल्न।
त्यसपछि चाहिँ हामी मकै खोसिसकेपछि हामी चाहिँ जान्छौँ कि। अनि पछि कसरी भिडियो बनाएको रहेछ भने आधा कटेर अनि मोबाइल त्यस्तै राखेँ, भइहाल्छ होला जस्तो लाग्यो। त्यही भएर अनि चाहिँ मैले जस्तै मोबाइल राखेर हामी चाहिँ आधा कुराकानी गर्दै अनि हामीले चाहिँ मकै खोल्दैछौँ साथीहरू। मकै खोसिसकेपछि चाहिँ मैले यस्तै मकै घाममा सुकाएँ।
साथीहरू, मैले चाहिँ मकै सुकाइसकेको छु। अब चाहिँ म जान्छु घाँस काट्न।
सुकाइसकेपछि म चाहिँ जाँदैछु घाँस काट्न। अनि पछि घाँस काट्ने त्यहाँ सहकारी नजिकै हो कि हाम्रो सहकारीमा चाहिँ घाँस एकदम बढेको छ, त्यो साफसफाइ गरिदिनु होला भनेर भन्नुभयो रहेछ अङ्कलले। अनि चाहिँ हामी सबैजना त्यहाँ गएको थियौँ, धेरै हुनुहुन्थ्यो। दिदी र म पनि गएको छौँ। दिदी उतातिर काट्नुभयो, म यतातिर काटेर चाहिँ क्यामेरा देखाएको छु साथीहरू। यस्तो नराम्रो गर्मी थियो साथीहरू, यति गर्मी थियो कुरै नगरौँ। गर्मीको समय पनि हामीले चाहिँ यसरी घाँस काटेका छौँ। मैले यसरी घाँस काट्नुमा चाहिँ यो चाहिँ हाम्रो सहकारी संस्था हो, नका सहकारी संस्था। र रिचाले चाहिँ यसो बोरामा घाँस हाल्दैछिन् अनि भन्नुपर्छ। अनि हाम्रो घर नजिकै छ के सहकारी संस्थामा, त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि त्यो कृषि सबै पाइन्छ।
साथीहरू, हाम्रो यो घाँस काट्ने टोली हो।
अनि दुधहरू पनि हामीले त्यहाँ राख्छौँ, दिन्छौँ, डायरी हो।
घाँस काट्ने टोली एकदम खरो भर्खरै चिसो पानी खाएको सहकारीको मिनरल वाटर हो।
अनि त्यसपछि हामीले चाहिँ घाँस काटेपछि पानी सानी खायौँ, दुई बोतल पानी खाएको हामीले। अनि त्यो दिदीले चाहिँ कालो कालो भएको रहेछ, कागती लगाएर सन्चो हुन्छ भन्नुहुन्थ्यो।
त्यो कालो भयो कि साथीहरू, त्यो चाहिँ धान लागेको डाम हो, भएको हो।
त्यो रोपेको डाम थियो, त्यही भएर अनि हामीले चाहिँ यसरी पुरा कस्तो पसिनाले असिना पुतल यो चाहिँ
यो चाहिँ यो सोलर हो। यो चाहिँ माथि ट्याङ्की हो। यहाँ सोलरमा चाहिँ कस्तो हुन्छ भन्दा चिसो र तातो पानी आउने। गर्मी महिनामा चाहिँ चिसो पानी, जाडो महिनामा तातो पानी आउँछ। यहाँ चाहिँ सर हुनुहुन्छ, सहकारीको एकाउन्टेन्ट।
त्यत्तिकैमा साथीहरू गर्मी भएर म त नसक्ने अवस्थामा पुगिसकेँ, त्यही भएर म घाँस बोराभित्र हालिसकेको छु। बोरामा चाहिँ एकदम सजिलो हुन्छ, किनकि किन भन्दा अब त्यति खासै सम्भव हुँदैन कि त्यो आज टोको किन्न सकिँदैन, त्यही भएर अनि बोरामा हाल्यो। अनि एक टोको एक तुलो बनाएको थिएँ मैले घाँस। अनि पछि मैले यसरी बोरामा हालिदिएर अनि उठाउनेछु। रिचालाई आऊ है, रिचा मेरो बारी उठाइदियो भनेर भने। अनि पछि रिचाले मेरो बारी उठाउन आएकी छिन्। चाहिँ भिडियो फेरि अन्त अन्त धुन्द भएको छ, त्यस्तै भएको छ, जस्तो छ त्यस्तै तपाईँहरूले माया गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला ट्विन सिबिसीलाई।
अब त यहाँ
यसै गरी आगामी दिनहरूमा हजुरहरूलाई समक्ष मैले भिडियो पोस्ट गर्नेछु साथीहरू।
दिदी आउनु त।
कहिले कसो आउँदैन, बर्खाको भिडियो चाहिँ आउँदै आएन, एउटा मात्र आयो भनेर गुनासो नलिनु होला। मैले हजुरहरू समक्ष छोटो मिठो भए पनि मैले भिडियो बनाउनेछु।
यहाँ भोगल त कसलाई।
रिचालाई चाहिँ अनि छिटो आउन छिटो आउन गर्मी भइसक्यो भने रिचा पनि आउनुभयो। रिचाले पनि मेरो बारी धकेलिदिएर मैले चाहिँ मुठो त्यही माथि राख्छु कि एकदम गर्मी भएर हैरान भएर मेरो कुर्ताभरि पुरा भिजेर हैरान थियो।
त्यो पनि मुठो
अनि मैले नाम्लो लगाएको थिएन, मैले बोटाको नाम्लो बनाएर चाहिँ मैले बोकेर आएको छु। अनि यसरी
घाम भयो अब।
म घरतिर जान्छु साथीहरू।
ल्याउ चाहिँ मोबाइल।
अनि मैले क्यामेरा उठाइदिनु न, मोबाइल निकालिदिनु भनेर विचारले चाहिँ मोबाइल निकालेकी छु। त्यतिकैमा मेरो भिडियो, आजको भिडियो तपाईँलाई कस्तो लाग्नेछ सहकारी संस्थामा घाँस काटेर अनि बिक्री गरिरहेको छु।
साथीहरू, म चाहिँ गर्दै जान्छु। अब आजको भ्लग तपाईँलाई कस्तो लाग्छ गरिदिनु होला।
Bye, take care, friendship.